हेलो एभ्रिवान, आज चाहिँ हामी तयार भइसकेका छौँ एउटा छोटो मिनी भ्लगको लागि है। हामी चाहिँ आज छनानको लागि प्रस्थान हुँदैछौँ। उहाँको रुमबाट हिँड्न लागेको तयारी हुँदैछ। अनि गोपीजी, तयारी सबै सकियो, के छ कसो छ?
सकियो सबै।
सबै तयारी सकियो है नि त?
आइसक्यो गाडी।
ओके ल, हामीले चाहिँ ट्याक्सी बोलाएको थियौँ, अब चाहिँ ट्याक्सी आइसकेको छ। अब ट्याक्सी चढ्नु जानु पऱ्यो नि त गोपीजी। Let's go. अब हामी चाहिँ कहाँ कहाँ घुम्छौँ सर देखाउँछु है त। हाम्रो चाहिँ ट्याक्सी आइसकेको छ। अब ट्याक्सी आयो, अब हामी चाहिँ सर चढेर चाहिँ जानु पऱ्यो भन्ने छ होइन। अब टर्मिनलसम्म त जानु पऱ्यो, कसो हुन्छ कुरो। ल पवन दाजी, प्रस्थान हुन्छ है त। ओके ल, अब हामी चाहिँ यहाँबाट हिँडिसकेका छौँ है। ट्याक्सी चढ्यौँ, अब यसो टर्मिनलसम्म त जानु पऱ्यो, त्यत्तिकै जानु त मिल्दैन। अब हामी चाहिँ आज चाहिँ छनान जाने भनेको छौँ। अनि हाम्रो चाहिँ यहाँ पवन गेवाली, सबै सब्सक्राइब गरिदिनु होला, पवन गेवाली छ उहाँको चाहिँ च्यानलको नाम है। अनि उहाँ चाहिँ एमआर कुमाल भनेर छ उहाँको चाहिँ।
होइन, मेरो नाम चेन्ज गरेँ।
सर ए अहिले चेन्ज गर्नुभयो, उहाँले फेरि नाम चेन्ज गरिराख्नुहुन्छ, कौन भन्ने थाहा हुँदैन। मैले धन्न सब्सक्राइब गरेको छु, थाहा छ। हेर्दै गर्नु, मेन्सन गरिराखेको हुन्छु। अनि अब यहाँ आजको चाहिँ टुर चाहिँ के कस्तो हुन्छ सर चाहिँ हेरौँ है त। हेरौँ बाहिरको दृश्य सर कस्तो राम्रो छ है। वा, मौसम पनि आज एकदम मौसमले साथ दिइरहेको छ। एकदम हरियाली छ है, मस्त खालको। अब के गर्नु, सबै ठाउँमा बस चल्दैन, ट्याक्सी चढ्न परिहाल्यो, चाँडो जानलाई गाह्रो छ कि छोरी मात्र भनेर मात्र भएन है। अनि के गर्नु, हाम्रो यात्राको क्रम जारी छ। हेर फेरि बिस्तारै के के अगाडि अगाडि के के देखिन्छ सर देखाउँछु नि त म। अब चाहिँ ल, अब टर्मिनल झऱ्यौँ। अनि पवन दाजी ल, हामी चाहिँ
अब हामी छनानको लागि रेडी हुँदैछौँ। 10 बजे छ, अब 20 मिनट बाँकी छ।
अब 20 मिनट चाँडो आइएछ। अब 20 मिनट चाहिँ मस्त गरेर कुर्न पऱ्यो बसलाई होइन। बस कुर्ने, अब यताउति यसो वातावरणको मजा लिने क्या। अब बिहान त यस्तो समय यसो बाहिर निक्लेको बेलामा चाहिँ वातावरणको मजा लिइराख्नुपर्छ क्या होइन, के कसो हुन्छ भन्ने कुरो।
ओए निद्रा लागिरहेको अझै पनि।
निन्द्रा राम्रोसँग पुगेन, अब ढिलासम्म काम गर्दाखेरि धेरै दिन भयो। अब आज एक दिन मात्र मौका पाइएको छ, त्यसपछि थाहा हुँदैन। यो राम्रोसँग बाटो हेरेर हिँड्नु पऱ्यो नि त, कसरी आएर गाडीले हान्ने भने गोपी अलिक विचार गर्नु पऱ्यो नि। त्यस्तो देश विदेश घुमेको मान्छे तपाईँ यार, त्यो तरिका हुन्छ अनि त्यही त। हामी त तपाईँको पछाडि पछाडि हिँडिरहेको, यस्तो तरिकाले राम्रोसँग कता हिँड्ने के गर्ने भनेर सोधिरहेको होइन। सबै कुरो सिकाउने ठाउँमा उल्टै उल्टो दिशातिर हिँड्न भएन नि त। ल अब चाहिँ अब हाम्रो यो कुर्ने कार्यक्रमको लागि यो चाहिँ यस्तो यो उदोङ्गी के अरे यो सानो सानो खालको टर्मिनल हो। यहाँ आएर मान्छे उठाउने हिँडिहाल्ने खालको टर्मिनल हुँदाखेरि चाहिँ सानो छ। यहाँबाट हामी छनान टर्मिनलमा जाने हुँदाखेरि छनानको अलिक ठुलो छ, त्यहाँ देखाउन मिलिहाल्छ। अब हाम्रो बस आएको छैन, एकछिन मस्त तरिकाले कुर्ने। अब काम के भएर कुर्नु त परिहाल्यो, अब साथै जान मिलेन होइन। ल टर्मिनलमा पनि यस्तो डिजिटल बोर्डहरू हुन्छ होइन, यहाँ चाहिँ कहाँ कति बजी आउँछ के गर्छ भनेर लेखेको हुन्छ। ओके ल, हाम्रो चाहिँ बस आइसकेको छ, अब चाहिँ बसमा चढ्ने होइन। अनि हाम्रो टिकटवाला मान्छे चाहिँ यता पछाडि हुनुहुन्छ। टिकटवाला मान्छे चाहिँ त्यहाँ टिकट नगराइकन हुँदैन, उहाँ टिकटवाला मान्छे टिकट काउन्टर उहाँ थिन्छ कि। त्यसो उहाँलाई अगाडि आउनुपर्छ, नत्र हामी फेरि बसमा छिर्नु पाइने। यहाँ त यस्तो गाह्रो छ क्या, त्यही भएर एकदम ख्याल राख्नुपर्छ चढ्ने बेला चाहिँ। टिकटवालालाई अगाडि जानुपर्छ, यस्तो छ कि। यस्तो अनलाइन टिकट गर्दाखेरि 안녕하세요।
38번 좌석입니다.
त्यसरी तिनवटा काटेर यसरी चाहिँ गर्नुपर्छ।
40번 좌석입니다. 39번 좌석입니다.
ल हामी चाहिँ यहाँबाट अब हिँड्नु लाग्दैन। अब के कस्तो हुन्छ सल्लाह चाहिँ देखाउँछु। अब चाहिँ यहाँ धेरै नबोल्ने भन्ने हुन्छ, बसभित्र धेरै बोल्ने कुरा भएन होइन। शान्त तरिकाले आनन्दले आराम गरेर जाने, अब धेरै चाहिँ नबोल्ने बसमा चाहिँ है। हामी चाहिँ छनान टर्मिनल आइसकेको छौँ। यता यत्रो समय बसेर टर्मिनलबाट टर्मिनल झर्नु पऱ्यो, झरेर त्यसपछि बाहिर जाने है त। ओके ल, हामी चाहिँ आयो छनान टर्मिनल आयो, अशोक टर्मिनल। अब यहाँबाट बाहिर गइसकेपछि बाहिर सहर झिलमिल यताउति होइन, बाहिर रमाइलो छ, भित्र त के हुन्छ रमाइलो होइन। अनि अब यहाँ पछिको डेस्टिनेसन कहाँ हुन्छ भन्ने छ। पहिला चाहिँ अब बिहान कफी नखाइ आइयो, अब यसो स्यास्स कफी खानु पऱ्यो। कफी खाइसकेपछि त्यसपछि बल्ल अरू कुराहरू अगाडि ल यो लास्ट दिने ल
यहाँ जाऊँ न, यहाँबाट।
यहाँ जाने। हाम्रो फेरि यो उहाँ चाहिँ गाइड लिएर आएको उहाँलाई। त्यसो चिने जानेको सबै जानेको मान्छे यसरी लिएर हिँडेपछि फेरि सहिलो क्या, अरू चिनिया मान्छे लिएर हिँड्ने हो भने आफू पछि पछि लाएर हिँड्ने हुन्छ। अब बिरालो फालान भन्नु परेन, गर्नु पर्ने जता गयो कुरो एउटै हो होइन।
सेल छ यहाँ, सेल।
ए यहाँ चाहिँ सेल रहेछ, सेल भएर उहाँ फेरि सेल कहाँ छ ट्याक्कै थाहा हुन्छ उहाँलाई, एक त च्याम्पियन मान्छे, यो सबै घुमिसकेको हुँदा उहाँलाई चाहिँ सबै जानकारी भएको कारणले गर्दाखेरि हाम्रो पवन तिवारी सरलाई यसरी सेल सेल सबै ठाउँमा यस्तै हुन्छ। कति रहेछ अरे?
39,000को 19,900।
जम्मा 19,000 रहेछ। ल सस्तो सस्तो मस्तको रहेछ है। ल यसरी यस्तै हुन्छ टर्मिनलभित्रहरू सबै बजार बजार राखिदिएको हुन्छ यसरी सर। र हाम्रोमा त उहाँ त ले लो पानी ले लो बजाम ले लो भन्थ्यो क्या, यहाँ चाहिँ यस्तो छ होइन। हेर्नु अब चाहिँ म यहाँ पैसा जम्मा गर्न जाँदैछु कारमा होइन। पहिला चाहिँ इङ्गुम इब्बु भन्नु पऱ्यो, अनि
ATM 거래 확률 등
यहाँ कार्ड राख्नु भन्नु पऱ्यो ट्याक्क है।
움직임 점을 유의하시고
त्यसपछि यहाँ हेरौँ, अब यहाँ देखाउँछ डिजिटलमा खरे खेसक भन्नु,
즉시
गरिदिनुहोस्।
त्यसपछि हुन्छ वागिन। अब ह्यान्डुम यो चाहिँ यहाँ भित्र राख्नु पऱ्यो, यहाँ हेर्नु यस्तो गरेर यहाँ भित्र राखिदिने, भित्र राखिदिइसकेपछि वागिन गरिदिने, यो बन्द भएर आफ्नो त्यहाँभित्र गन्छ। अब गन्दाखेरि धेरै बेर गन्छ, गन्दाखेरि जम्मा दुईवटा नोट हो, धेरै बेर गन्छ, 1 लाख गन्नु हो, त्यही भएर धेरै बेर गन्छ क्या। थोरै भए अब थोरै बेर गर्थ्यो होला। अब यस्तरी वागिन गर्ने, यहाँ यसरी वागिन।
지금 처리 중이오니
अब यो चाहिँ आफ्नो चाहिँ जाँदैछ है, खातामा जाँदैछ, गइसक्यो। अब चाहिँ फेरि वागिन
지금 처리 중이오니 잠시만 기다려 주십시오.
एकैछिन पछि भनिरहेको छ, ल आयो ल ए खाना ब्याङ्क ए वागिन।
카드와 명세표를 받으십시오.
अब यहाँ चाहिँ मेरो Card र यो बिल आउँछ है, बिल आयो कार्ड आयो, ल यसरी आयो मेरो चाहिँ जम्मा भयो पैसा चाहिँ। ल हेर्नुहोस् बिलमा चाहिँ यसरी 1 लाख ट्याक्क जम्मा भयो, यहाँ मेसेज पनि आइसक्यो। ल यसरी चाहिँ जम्मा गर्न सकिन्छ है त।
ल यहाँ चाहिँ यस्तो बवाल, ल हेर्नु त छनानको यो टर्मिनलको बाहिर यस्ता यस्ता च्याप्प खालको मस्त खालको भ्यू है, यस्तो हरियाली यहीँको यहीँ हुन्छ। अनि हामी चाहिँ अब लहर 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 के काम भयो होइन। अब ए यो चाहिँ पवन दाजीको चाहिँ पैसाको झोला, उहाँले चाहिँ पहिला यसरी दान गर्नु आएको र अहिले यहाँ ल्याएर राखिदिएछ।
मेरो पैसाको झोला देखाइदेऊ।
ल यस्तो छ यहाँ त के गर्नु भयो, के गरिदिनु भएको छ यहाँ होइन त। अब चाहिँ यो छनान सहर पनि हेर्दा लाग्छ रहर जस्तो छ क्या फेरि होइन, रहरै लाग्ने खालको छ। अब के गर्नु, यस्तै छ चलिरहेको छ। अब हिँड्दैछौँ यसो। अब हामी चढ्ने 700 नम्बर बस आइसकेको छ। 700 नम्बर बसमा चढ्ने, ट्याक्क जाने। अब भात खाने मेसेज जो त गर्नु पऱ्यो, भात खानु पऱ्यो, रेस्टुरेन्टमा जाने, भात खाने ट्याक्क तरिकाले होइन। अनि रेस्टुरेन्टमा गएर भात खाइसकेपछि त्यसपछि कता जाने के गर्ने भन्ने कुरो बल्ल।
झर्ने टाइम आइसक्यो, झर्ने बेला भयो। अब यसो कार्ड यसो देखाउने, त्यसपछि ट्याक्क तरिकाले झर्ने त अब। ल
하차입니다.
आछा इमिदा, आछा इमिदा, अब नेरेस इमिदा यस्तै यस्तै छ होइन। अब चाहिँ ल भर्खर बसबाट झऱ्यो। अब हामी यकको नजिकै अब यहाँ नेपाली रेस्टुरेन्टहरू छन् होइन। अब नेपाली रेस्टुरेन्टमा गएर अनि जाने। अब यहाँ फेरि हामी नेपाली रेस्टुरेन्टमा गएर बस्ने कि यहाँ फेरि परिचय आउँदैछन्, परिचयलाई कुर्ने कुरे पनि भयो।
हजुर
अनि अब यहाँ यसो कुर्ने यसो गर्नु पर्यो, जो यसो कुरेपछि परिचय पनि आउँदैछन्। परिचय आएपछि सँगसँगै ल नेपाली रेस्टुरेन्टमा खास छिरेर यस परदेशको ठाउँमा पनि यसरी नेपाली रेस्टुरेन्ट भएपछि गएर आफ्नो चाहिँ घरैको खाना खान पाइयो। करिब 1 बजे, कति बज्यो, 1 बजे छ, बिहानै खाएको, भोक पनि लागिरहेको छ, पेटमा मुसा सुसा सबै कुराहरू दौडिरहेको छन्। मुसा मात्रै दौडेको थिएँ, अरू के के दौडे दौडे भित्र फाइट गरिरहेको हो त्यस्तै छ। अनि त्यसपछि हामी खाना खाएर कहाँ जाने अरे, टाउन हल, छनान टावर पनि भन्दो रहेछ होइन। म चाहिँ गएको छैन। अब उहाँहरू एकदम एक्सपिरियन्सवालाहरू मान्छे हो, एकदम हुन्छ नि, धेरै भ्लगिङ यताउति सबै हिँड्ने ओर्ने गरिरहेको हुँदाखेरि सबै थाहा छ। अनि अब यहाँ के कसो हुन्छ हेर्नु न। अब यस्तो सहर त जहाँ पनि राम्रो देखिँदैछ कि, के बनायो बनायो यस्तो होइन।
नेपाली रेस्टुरेन्टमा यस्तो तरिकाले नान रोटी खाने अनि त्यसपछि बल्ल टाउन हल।
आज चाहिँ छनानको टाउन हल, यो अगाडि देखेको चाहिँ टाउन हल, अनि यो चाहिँ छनान टावर भनेर पनि चिनिन्छ होइन। अनि यो आज छनान टावरमा यसो छ पुगेर के कस्तो छ एकचोटि हेरौँ भनेर हिँडेको छ होइन। अब के कस्तो हुन्छ, माथि के रहेछ, कस्तो देखिँदैछ त्यो छनानको दृश्य होइन, यसो हेरौँ भनेर। ल अब माथिबाट चाहिँ के कस्तो दृश्य देखिन्छ, अब यहाँबाट लिफ्टबाट माथि आइरहेको छ होइन, त्यही भएर अनि कस्तो देखिन्छ सर तपाईँलाई म देखाउँछु है त। यो चाहिँ हो छनानको टाउन हल है त, टाउन हल अथवा छनान टावर भनेर पनि चिनिन्छ। ल अनि यो चाहिँ छनान टावरबाट देखिने दृश्य, छनान टावरबाट यस्तो देखिने रहेछ। ल सर हेरौँ है,
यो चाहिँ छनान टावरमा आएको होइन। छनान टावरबाट कस्तो कस्तो दृश्य देखिन्छ ल, अनि बाहिर कस्तो छ त भ्यू होइन, भ्यूहरू सर सबै देख्न सकियो ल। यो छनानको दृश्य सर हेर्दाखेरि एकदम एकदम हेर्दा लाग्छ ल।
छनान टावर।
बाट देखिन्छ है छनान टावरबाट छनान दृश्य हेर्ने हो भने ओहो एकदम। यो चाहिँ हामी 47 तला माथि छौँ है। तल हेर्दाखेरि चाहिँ गाडी एकदम किरा जस्तो देखिँदैछ है। ओ my God, ल यस्तो देखिँदैछ ल, यस्तो देखिन्छ होइन छनान टावरबाट। छनान टावरबाट यदि हजुरहरू आउनु चाहनुभयो भने छनान टावर आएर यो टाउन हलमा आएर यसरी सर्व छनानको दृश्य हेर्न सकियो होइन। यो चाहिँ छनानको टाउन हलबाट देखिने दृश्य हो। हजुरहरू यदि छनान यदि कोरियामा हुनुहुन्छ र यो छनानमा आइसक्नु भएको छ भने यहाँ अवश्य आउनु होला, किनकि यहाँबाट चाहिँ देखिने एउटा दृश्य भनेको यो छनान टाउन हलबाट देखिने दृश्य हो। यहाँ छनानहरू सबै चाहिँ आफ्नो दृश्य सबै हेर्न सक्नुहुन्छ। हजुरहरू यदि यहाँ हुनुहुन्छ भने अवश्य पनि यहाँ आउनु होला। यहाँ आएर आइसकेपछि आफ्नो नेपाली खानादेखि लिएर हुन्छ नि, नेपाली रेस्टुरेन्ट पनि धेरै छ, अनि आएर खाना खाने, अनि यस्तो यहाँ आएर यस्तो सर दृश्य हेर्ने। र यो अगाडि देखिएको चाहिँ हो, यो चाहिँ छनान यक हो। तपाईँलाई यहाँ अक्षर जुम गरेर देखाउँछु। यो चाहिँ हो छनान यक। छनान यक हुने हुन्छ चाहिँ हजुरहरू सबै आएर यसरी हेर्नु होला। अलि लाइटिङ आज चाहिँ बाहिर चाहिँ हल्का हल्का पानी परिराखेको छ होइन। पानी परिराखेको हुँदाखेरि ठ्याक्क क्लियर वातावरण क्लियर आउँदैन, अलि अलि आएको पनि छैन। यस्तो हेर्दाखेरि अलिक हुन्छ नि अलिक लो खालको आइरहेको होला।
ल आजको यात्रा चाहिँ यही छनान टावरसम्म भयो होइन। अनि छनान टावरमा आएर छनान यो टाउन हल यहाँसम्म आएर सर सबै हेऱ्यो दृश्य होइन। हजुरहरू पनि यस्तै गरेर चाहिँ आएर हेर्न सक्नुहुन्छ। ल अब यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ गणेश क्रिएसनमा चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। ल फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye.